संसदमा प्रधानमन्त्री अनुपस्थित भएपछि विपक्षीद्वारा बैठक अवरुद्ध, प्रधानमन्त्रीको राजीनामा माग, संसदीय मूल्य पद्धतिमाथि उपेक्षा गरेको भन्दै तीव्र आलोचना। पहिलो राष्ट्रिय सम्मेलन असार पहिलो सातादेखि गर्ने रासपाको निर्णय, 2500 प्रतिनिधि सहभागी हुने, प्रदेश अधिवेशन जेठ 26 देखि। इरान युद्धमा अमेरिकी खर्च 10 खर्ब डलर पुग्ने अनुमान सहितको प्रतिवेदन सार्वजनिक। युद्धले अमेरिकी राष्ट्रिय ऋणलाई थप चर्काउने विज्ञको चेतावनी। र शेयर बजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम पनि 40% खुम्चियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ प्रधानमन्त्री बालेन शाहले नदिने भएपछि विपक्षी सांसदले संसद बैठक अवरुद्ध गरेका छन्। उनीहरूले संसदमा प्रधानमन्त्री बालेन शाहको राजीनामा समेत माग गरेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफमा उपस्थित नभएको भन्दै विपक्षी सांसदहरूले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। आजबाट नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको थियो। संसदमा प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षीले अवरोध गरेका हुन्।
मान्य सदस्यहरू छ, नियमावली छ। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
संसदमा विपक्षी दलका सांसदले प्रधानमन्त्रीको खोजी गर्दै नाराबाजी पनि गरेका थिए। बैठकमा विपक्षी दलको तर्फबाट बोल्दै सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री जवाफ दिन नआए आफूहरूले गम्भीर रूपमा लिने चेतावनी दिएका थिए। उनले प्रधानमन्त्री संसदीय मर्यादा विपरीत चलेको आरोप लगाउँदै प्रधानमन्त्रीबाट एकपछि अर्को गर्दै संसदीय परम्परा, मान्यता र त्यसका मूल्य पद्धतिहरूमाथि उपेक्षा भएको गुनासो गरे। सांसद केसीले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम वाचन भइरहँदा प्रधानमन्त्री उठेर हिँडेको विषयलाई पनि संसदमा उठाएका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पहिलो राष्ट्रिय सम्मेलन आगामी असार 7, 8 र 9 गते चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। सभापति रवि लामिछानेले पार्टी स्थापना दिवसको अवसर पारेर असारमा सम्मेलन गर्ने प्रस्ताव राखेका थिए। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले उक्त प्रस्ताव पारित गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ। र 77 जिल्लाबाटै कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई समन्वयका लागि पनि हामी तोक्दैछौँ।
सम्मेलन सम्पन्न गर्नको लागि पार्टीको मौजुदा केन्द्रीय समितिलाई नै आयोजक समितिमा रूपान्तरण गरिएको छ। आयोजक समितिको नेतृत्व पार्टी सभापतिले नै गर्ने निर्णय भएको छ। सम्मेलनलाई व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ। 77वटै जिल्लाबाट करिब 2500 प्रतिनिधिको सहभागिता रहने अनुमान गरिएको छ। जिल्लाहरूसँगको समन्वयका लागि केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोक्ने प्रक्रिया अघि बढेको छ। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा सातै प्रदेशमा विशेष प्रदेश अधिवेशन हुने कार्यतालिका समेत सार्वजनिक गरिएको छ।
जसअनुसार जेठ 26 गते बागमती, 27 गते कोशी, 28 गते मधेस, 29 गते गण्डकी, 30 गते लुम्बिनी, 31 गते कर्णाली र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन तोकिएको छ। प्रतिनिधि छनौटका सन्दर्भमा प्रवास नेपाली सम्पर्क विभागबाट न्यूनतम 3 देखि 11 जनासम्म सहभागी हुने व्यवस्था गरिएको छ। पालिका अधिवेशन सम्पन्न नभएको खण्डमा हालका पालिका संयोजकहरू नै महाधिवेशन प्रतिनिधि हुने प्रावधान तय गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी टोलीले सरकारी सम्पत्ति कानुन विपरीत लिलामी गरेको अभियोगमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई सिन्धुलीबाट पक्राउ गरेको छ। निजी क्षेत्रको स्मार्ट टेलिकमको सम्पत्तिमा सरकारी हक टुटाएर लिलामी प्रक्रियामा संलग्न भएको आरोपमा उनलाई पक्राउ गरिएको हो। ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार प्रमुख कार्यकारी अधिकृत पाण्डे लोन रिकभरी कमिटीको अध्यक्षको हैसियतमा उक्त लिलामी प्रक्रियामा सहभागी भएको अनुसन्धानबाट खुलेको छ। मोबाइल फोन स्विच अफ गरी भाग्दै गरेको अवस्थामा पाण्डेलाई जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीको सहयोगमा कमलामाई नगरपालिका 6बाट सवारी जाँचका क्रममा पक्राउ गरिएको हो। धौलागिरी हिमालमा पहिलो मानव पाइला परेको आज 66 वर्ष पुरा भएको छ। संसारको सातौं अग्लो धौलागिरी हिमालको पहिलो पटक मङ्गलबारदेखि आरोहण दिवस मनाउन थालिएको छ। पहुँच र पहलको कमीले यसअघिका धौलागिरी आरोहण दिवस पोखरा र काठमाडौँमा मनाउने गरिएको थियो। धौलागिरी हिमालको पहिचान र म्याग्दीमा रहेको सन्देश प्रवाह गराउन पहिलो पटक सोही स्थानमा आरोहण दिवस आयोजना गरिएको हो। 8167 मिटर अग्लो धौलागिरी हिमालको सन् 1960 मे 13मा अस्ट्रियाका कुट डिम्बर्गरले पहिलो पटक सफल आरोहण गरेका थिए। डिम्बर्गर सहित Peter Diener, Ant Forrer, Alwin Selbert, Nima Dorje र नमाङ दोर्जे पहिलो पटक धौलागिरीको चुचुरोमा पुगेका थिए। 66 वर्षको अवधिमा 700 जनाभन्दा बढीले धौलागिरी हिमाल आरोहण गरेका छन्। धौलागिरी हिमाल आरोहण बापत यस याममा सरकारले 1,34,54,000 रुपियाँ दस्तुर सङ्कलन गरेको छ। यस यामका लागि कुल 4 समूहमा 18 पुरुष र 12 महिला गरी 30 जनाले धौलागिरी आरोहणका लागि अनुमति लिएको पर्यटन विभागले जनाएको छ। यस वर्षको वसन्त ऋतुको हिमाल आरोहण गर्ने क्रममा आजका दिनसम्म 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना नेपाली नागरिक छन् भने बाँकी 2 जना विदेशी हुन्। उनीहरूमध्ये 3 जनाको सगरमाथा र 2 जनाको मकालु हिमाल आरोहणका क्रममा मृत्यु भएको हो। पर्यटन विभागले दिएको जानकारी अनुसार वैशाख 20 गते लाक्पा डेन्डी शेर्पा, वैशाख 27 गते विजय घिमिरे र वैशाख 28 गते फुरा गोल्जेन शेर्पाको मृत्यु भएको हो। उनीहरू सबै पर्यटक गाइड हुन्। यस्तै वैशाख 21 गते चेक रिपब्लिकका आरोही डेभिड रुबिनिक र अमेरिकी आरोही जोन्सन सेल्लीको वैशाख 28 गते मृत्यु भएको विभागको सूचनामा उल्लेख छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले प्रविधिको विकास र सञ्चार क्षेत्रको सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। आज मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री तिमिल्सिनाले 5G सेवाको कार्यान्वयन, सञ्चार क्षेत्रको सुधार र सुशासन प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। 5G का लागि रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले 3300 देखि 3700 मेगाहर्ज ब्यान्ड निर्धारण गरिसकेको र यसको आधार मूल्य प्रति मेगाहर्ज 40 लाख रुपियाँ तय भएको उनले जानकारी दिए।
पहिलो चरणमा हामी 4G लाई अप्टिमाइज गरेर बेस्ट पोसिबल यसको युटिलाइज गर्ने तयारीमा छौँ र दोस्रो चरणमा चाहिँ 5G implement गर्ने गरी अहिलेदेखि नै त्यसको तयारीमा लागिरहेका छौँ र 5G हाम्रो एउटा इम्पोर्टेन्ट सब्जेक्ट म्याटरको रूपमा हाम्रो प्रायोरिटी लिस्टमा छु। अब डिटेल्सको बारेमा कुरा गर्नुभन्दा अगाडि पनि अब डिटेल्सकै बारेमा चाहिँ जस्तो 5G को लागि यो दूरसञ्चार ऐन 2053 बमोजिमको एउटा समिति छ, त्यसमा चाहिँ योभन्दा अगाडि नै रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिको बैठक बसेर 3300 देखि 3700 मेगाहर्ज ब्यान्ड चाहिँ हामीले निर्धारण गरिसकेका छौँ र त्यसको बेस प्राइस चाहिँ 40 लाख पर मेगाहर्ज भनेर निर्धारण गरिसकिएको छ। एउटा जानकारी मैले त्यो दिन चाहेँ तपाईँलाई, होइन।
इन्धनको मूल्य वृद्धि विरुद्ध फ्रान्सका किसान सडकमा उत्रिएका छन्। लियोन सहरको दक्षिणी क्षेत्रमा रहेको एक प्रमुख तेल रिफाइनरी बाहिर किसानले इन्धनको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेका हुन्।
कृषिमा प्रयोग हुने डिजेलको मूल्यमा भएको उच्च वृद्धिको विरुद्धमा किसान आन्दोलित भएका हुन्। स्थानीय प्रशासनले रणनीतिक महत्त्वको औद्योगिक क्षेत्र वरपर प्रदर्शन गर्न निषेधाज्ञा जारी गरे पनि कोअर्डिनेसन रुराले नामक किसान सङ्गठनको आह्वानमा उक्त प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी किसानले इन्धनको मूल्य वृद्धि अनुचित रहेको र यसले आम उपभोक्तालाई मारमा पारेको गुनासो गरेका छन्। प्रशासनले सार्वजनिक व्यवस्था र सुरक्षाको कारण देखाउँदै प्रदर्शनमा रोक लगाए पनि किसानले अवरोध सिर्जना गरेपछि फेजिन रिफाइनरी वरपर ठूलो सङ्ख्यामा प्रहरी र दङ्गा नियन्त्रण बल परिचालन गरिएको छ। फ्रान्समा पछिल्लो समय कृषि सञ्चालन लागतमा भइरहेको वृद्धिलाई लिएर किसानले पटक पटक विरोध प्रदर्शन गर्दै आएका छन्। इरान विरुद्ध अमेरिकाले सञ्चालन गरिरहेको सैन्य अभियानको लागत तीव्र गतिमा बढ्दै गएको छ। पेन्टागनले हालसम्म करिब 29 अर्ब अमेरिकी डलर खर्च भएको स्वीकार गरे पनि विज्ञहरूले वास्तविक खर्च त्यसको धेरै गुणा बढिरहेको दावी गरेका छन्। दीर्घकालीन सैनिक खर्च, दिग्गज सैनिकहरूको स्वास्थ्य सेवा, क्षतिग्रस्त सैन्य संरचनाको पुनर्निर्माण तथा नयाँ हतियार उत्पादनको लागत जोड्दा यो युद्धले अमेरिकालाई अन्ततः 10 खर्ब अमेरिकी डलरसम्म आर्थिक भार पार्न सक्ने चेतावनी दिएको छ। पेन्टागनका वरिष्ठ अधिकारी जे हर्ट्सले मङ्गलबार अमेरिकी सांसद सामु इरान विरुद्धको सैन्य अभियानमा हालसम्म 29 अर्ब अमेरिकी डलर खर्च भइसकेको जानकारी दिएका छन्। यसअघि पेन्टागनले अमेरिकी कङ्ग्रेसलाई करिब 25 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान दिएको थियो। तर पछिल्ला परिचालन खर्च, उपकरण मर्मत तथा सैन्य सामग्री प्रतिस्थापनको लागत बढेपछि अनुमान पुनः संशोधन गरिएको हो। यता हार्वर्ड केनेडी स्कुलले हालै सार्वजनिक गरेको अनुसन्धानले भने खर्चको स्थिति अझ गम्भीर हुन सक्ने देखाएको छ। युद्ध बजेट विशेषज्ञ लिन्डा विल्मेसले इरान युद्धको कुल लागत 10 खर्ब अमेरिकी डलरसम्म पुग्ने दावी गरेका छन्। अहिले सार्वजनिक गरिएको खर्च वास्तविक युद्ध लागतको सानो हिस्सा मात्र रहेको उनको भनाइ छ। विल्मेसले छोटो अवधिको प्रत्यक्ष सैन्य खर्च मात्रै प्रतिदिन करिब 2 अर्ब अमेरिकी डलर पुगिरहेको बताएका छन्। विल्मेसका अनुसार अमेरिकाले इरान युद्धको पहिलो 4 दिनमै पछिल्ला 4 वर्षमा युक्रेनलाई उपलब्ध गराएको भन्दा बढी प्याट्रियट मिसाइल प्रहार गरेको थियो। उनले अमेरिकी सैन्य भण्डार तीव्र गतिमा खाली हुँदै गएको र तिनको पुनः उत्पादन अहिलेको बजार मूल्यमा अत्यन्त महँगो पर्ने बताएका छन्। युद्ध खर्च र युद्ध सञ्चालनका लागि लिँदै आएको ऋणले अमेरिकाको राष्ट्रिय ऋणलाई थप चर्काउने विज्ञहरूको चेतावनी छ। हाल अमेरिकाको राष्ट्रिय ऋण करिब 310 खर्ब अमेरिकी डलर पुगेको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुनको मूल्य बुधबार भने सामान्य घटेको छ। आज चाँदीको भाउ भने बढेको छ। मङ्गलबार प्रतितोला 3,02,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रतितोला 700 रुपियाँले घटेर 3,02,200 रुपियाँमा कारोबार भएको छ। यस्तै मङ्गलबार प्रतितोला 5,695 रुपियाँमा कारोबार भएको चाँदीको भाउ बुधबार 15 रुपियाँले बढेर 5,710 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य 4,697 डलर तथा चाँदीको मूल्य 86 डलर कायम भएको छ। शेयरबजार परिसूचक नेप्सेमा सामान्य गिरावट आएको छ। आज नेप्से 4.15 अङ्कले घटेर 2,740.25 बिन्दुमा कायम भएको छ। आज शेयरबजारमा 339 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 82 कम्पनीका शेयर मूल्य बढेका छन् भने 176 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 56,43,288 किता शेयर 2,80,74,46,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 40%ले कमी हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये उत्पादनशील तथा प्रशोधन र व्यापार समूहको परिसूचक मात्रै सकारात्मक रहेका छन्। बाँकी सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 0.61%ले घटेको छ। Asian Hydropower Limited, SY Panel Nepal Limited तथा हिमालयन ब्याङ्कको बोन्डमा लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा भने धौलागिरी लघुवित्त वित्तीय संस्था, झापा इनर्जी लिमिटेड तथा सिटिजन ब्याङ्कका डिबेन्चरमा लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। संसदमा प्रधानमन्त्री अनुपस्थित भएपछि विपक्षीद्वारा बैठक अवरुद्ध, प्रधानमन्त्रीको राजीनामा माग, संसदीय मूल्य पद्धतिमाथि उपेक्षा गरेको भन्दै तीव्र आलोचना।
पहिलो राष्ट्रिय सम्मेलन असार पहिलो सातादेखि गर्ने रासपाको निर्णय। 2500 प्रतिनिधि सहभागी हुने प्रदेश अधिवेशन जेठ 26 देखि। इरान युद्धमा अमेरिकी खर्च 10 खर्ब डलर पुग्ने अनुमान सहितको प्रतिवेदन सार्वजनिक। युद्धले अमेरिकी राष्ट्रिय ऋणलाई थप चर्काउने विज्ञको चेतावनी। र शेयरबजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम पनि 40%ले खुम्चियो। एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।